नेपालमा विक्रमसम्म 2035 सालदेखि सुगन्धित तेल तथा जडीबुटीजन्य उत्पादनको सुरुवात भएको हो। जडीबुटी तथा औषधिजन्य वस्तु उत्पादनलाई ध्यानमा राखी विक्रमसम्म 2038 सालमा सरकारको मातहतमा जडीबुटी विकास उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड स्थापना भएको हो। यस्तै सरकारले विक्रमसम्म 2061 सालमा जडीबुटी तथा वन पैदावार सम्बन्धी नीति पनि ल्यायो। अहिले 210 देखि 215 वटा निजी संघ संस्थाहरू पनि यस सुगन्धित तेल तथा जडीबुटीजन्य उत्पादनको व्यवसायमा आबद्ध छन्। सुगन्धित तेलले विशेष गरी स्वास्थ्य र वातावरण स्वच्छ बनाउन मद्दत पुर्याउँछ भने वातावरणमा फैलिरहेको विभिन्न संक्रमण र हानिकारक जीवाणुहरूलाई कम गर्न मद्दत पुर्याउँछ। तर अहिलेसम्म यसको उत्पादनका लागि बिउ बिजनकै समस्या रहेको एक कृषक एवं व्यवसायी सन्दीप बराल बताउनुहुन्छ। यस लगायत केही समय अघिसम्म नै उत्पादित जडीबुटीहरूको रिपोर्ट लिन फ्रान्स तथा भारत पुग्नु पर्थ्यो। यो समस्या अहिले भने समाधान भएको छ। यद्यपि विषादी प्रयोगको मात्रा विश्लेषणका लागि अझै पनि फ्रान्स लगायतको देशमा पुग्नुपर्ने बरालले बताउनुभयो।
हजुर।
सबभन्दा ठुलो हामीले भोगेको समस्या पानीको एकदम यसमा।
उहुँ,
त्यसपछि गएर हामीले चाहिँ यो बिउ भिजनको हामीले कसले डिफाइन गर्ने, कहाँबाट बिउ बिरुवा लिएर आउने, कसरी हामीले डेभलपमेन्ट गर्ने, त्यो वनस्पति विभाग नभए त हामीले त्यो कुरा गर्नलाई पहिला चाहिँ हामीले फ्रान्सबाट र इन्डियाबाट गर्थ्यौँ होइन, त्यो चाहिँ गर्नु परेको छैन अहिले, त्यो वनस्पति विभागबाटै गरिरहेको छौँ।
उहुँ। हजुर। हजुर।
तर पेस्टिसाइड एनालाइसिस चाहिँ हामी फ्रान्समा गर्छौँ अहिले।
हजुर।
त्यो फेसिलिटी हामीले नेपालमा मैले बुझेसम्म चाहिँ कुनै ठाउँमा छ जस्तो लाग्दैन।
उहुँ,
त्यसो त सरकारले पनि सुगन्धित तेल उत्पादनका लागि 11 बिघा जग्गाको थ्रेसहोल्ड लगाएको छ। यसका साथै पानी, कच्चा पदार्थ र जडीबुटीजन्य कृषि ज्ञानको अभावका कारण यो क्षेत्र सोचे अनुरूप अगाडि बढ्न सकेको छैन। परम्परागत खेतीको तुलनामा यस खेतीबाट कैयौं गुणा बढी आम्दानी गर्न सकिने दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एनस्यापका कार्यकारी निर्देशक डाक्टर भीम सुवेदी बताउनुहुन्छ। डाक्टर सुवेदीका अनुसार परम्परागत खेतीबाट 10-15 हजारको सेरोफेरोमा आम्दानी गर्दै आएकाहरूले यस्ता खेतीबाट 80-90 हजारदेखि 1-2 लाखसम्म आम्दानी गर्न सक्छन्।
गाउँबाट 12-15 हजार आम्दानी हुन्थ्यो भने एउटा मात्रै क्रप होइन, अरू चाहिँ त उनीहरूले उत्पादन गर्न सक्छ होइन, त्यही जग्गामा होइन, अलिकति सामुदायिक वनको पनि अलिकति गरेछ, तर त्यसमा उत्पादन गर्दाखेरि 10-12 हजार कमाउनेले उहाँहरूले 80-90 हजार होइन, 1 लाख 10 हजार 15 हजार, कसैले चाहिँ 2 लाखसम्म पनि कमायो भने होइन, एउटा महिलाहरू जुन चाहिँ अब बाहिर गएर अरू कामहरू गर्न सक्ने पनि होइन होइन, उहाँहरूले त्यो गर्दाखेरि यति धेरै उत्साहित थियो कि।
उहुँ,
सुगन्धित तेल तथा जडीबुटीजन्य उत्पादनको उद्योग एवं व्यवसायका लागि सर्वप्रथम त उद्योग दर्ता गर्नै समस्या रहेको नेपाल उद्यम केन्द्रका पूर्व कार्यकारी निर्देशक प्रदीप महर्जन बताउनुहुन्छ। नेपाल विश्व व्यापार संगठनको सदस्य बनेसँगै विश्वभर खुला व्यापार गर्न सकिन्छ, तर उद्योगको लागि जग्गा अभाव, प्रशोधन र प्रकृतिमा उपलब्ध जडीबुटी र खेती गरिएको जडीबुटीमा प्रमाणीकरण र यसको ब्रान्डिङमा समस्या छ। नेपाल जैविक विविधतायुक्त मुलुक भएकाले पनि सबै खाले जडीबुटी उपलब्ध हुने देश हो, तर हालसम्म यस्ता जडीबुटीजन्य उत्पादनको बजारीकरण भने विश्वमा 1% पनि छैन।
0.0.2% मात्रै छ कन्ट्रिब्युसन नेपालको एज ए होल है इसेन्सियल ओइलमा, र मेडिसिनल प्लान्ट्समा पनि 0.02% भन्दा कमै छ।
अहँ,
भनेपछि एकदमै कम हामी चाहिँ ओगट्न सफल भएको छौँ संसारको के अरे डिमान्डको के अरे 11 बिघा भने चाहिँ के अरे तपाईँको 7-8 हेक्टर हुन्छ।
उहुँ। हजुर।
20 हेक्टर मेरो अनुमान, मैले गरेको अनुसन्धानमा 20 हेक्टरभन्दा कममा खेती हुँदैन। 20 हेक्टर भनेको 30 बिघा हुन्छ।
उहुँ,
कुनै पनि इसेन्सियल ओइलको अथवा मेडिसिनल प्लान्ट्सको खेती गर्नु भने त्यसले चाहिँ इन्टरनेसनल मार्केटमा हामी कम्पिट गर्न सक्दैनौँ।
यता सरकारले भने यस क्षेत्रमा सक्दो पहल गरिरहेको वनस्पति विभागका महानिर्देशक धनञ्जय पौडेलको भनाइ छ। जडीबुटीजन्य उत्पादन तथा उद्योगका लागि जुन जग्गाको थ्रेसहोल्ड लगाइएको छ यसमा सुधार गर्न सकिने पौडेलले बताउनुभयो। तर सम्बन्धित कानूनको नै अभाव रहिरहेकोमा अहिले सरकार वनस्पति विधेयक निर्माण गर्नतर्फ अघि बढिरहेको समेत पौडेलले जानकारी दिनुभयो।
एउटा कानुन चाहिँ अभाव खड्किरहेको अवस्था पनि हो। जस्तो जडीबुटी अथवा वनस्पति सम्बन्धी विधेयक चाहिँ हामीले अहिले मस्यौदाको रूपमा हामी तयारी गर्दैछौँ र छलफल पनि हुँदैछ, सरकारवाला माझ पनि छलफल क्रममा छ।
उहुँ।
त्यस सँगसँगै चाहिँ नि जडीबुटीको यो प्रवर्धन गर्नको लागि बोर्डको आवश्यकता छ भन्ने पनि महसुस भइरहेछ। र यसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि काम गर्दाखेरि जस्तो अब सङ्घ, प्रदेश, स्थानीय तहले समन्वयकारी तवरले कसरी काम गर्न सकिन्छ त्यो एउटा कुरा छ।
हजुर।
एउटा हामी चाहिँ प्लानिङदेखि नै हाम्रो समन्वय र त्यसपछि चाहिँ यसको प्रभावकारिताको पनि अध्ययन र अनि डाटाबेस तथ्याङ्कहरू पनि हामीले अप टु डेट गर्नु जरुरी छ।
हजुर। सुगन्धित तेल तथा जडीबुटीजन्य उत्पादनको अहिलेसम्म कुनै स्केलिङ समेत हुन सकेको छैन। उत्पादित जडीबुटीहरूमा पनि सिल तथा प्रशोधन गर्न समस्या छ। यसको लागि यस सम्बन्धित कृषि ज्ञानलाई विस्तार गर्दै स्वदेशमै उपलब्ध बिउ बिजनको पहिचान गर्न सक्नुपर्दछ। साथै जडीबुटी अर्थात् औषधिजन्य उत्पादनमा देखिएका विविध समस्यालाई समाधान गर्दै उचित बजारीकरणका लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.